चलाउन लागि परे। तपाईँले चाहिँ यो जुन खालका क्रियाकलापहरू भए पछिल्लो समय यसलाई कसरी हेर्नुभयो र जेनजी आन्दोलन पछिको यो परिवर्तनलाई चाहिँ तपाईँले अमेरिका बसेर कसरी हेर्नुभयो?
मैले त सबै त्यो मिडियाबाट मात्रै हेरेको हो, रियालिटीमा अब कस्तो भयो होला भन्ने कुरा यसपालि कतिले नोटिस गर्नुभयो होला, कतिले नोटिस गर्नु भएन। मैले दसैँ र तिहारको कुनै पनि पोस्ट गरिनँ हो। अब मनायौँ किनभने एउटा भनौँ न परिवारभित्र बसिसकेपछि त्यो गर्नुपर्छ होइन। तर यति धेरै दुःख लाग्यो कि जुन चिज भयो त्यसबाट चाहिँ एकदमै धेरै दुःख लाग्यो। अब मलाई आशा छ राम्रो हुन्छ होला, हामी होप फर the best चाहिँ गर्नुपर्छ जहिले पनि होइन, त्यही नै हो। अब अहिले त भर्खरै आएको छु, यति धेरै जस्तो दर्शकहरूले माया दिनुभएको छ आफ्टर तेल भिजापछि होइन। अनि त्यसले गरेर जुन चलचित्र खेल्न आउँदाखेरि जति एक्साइटेड थिएँ त्योभन्दा बढी एक्साइटमेन्ट छ क्या अहिले चाहिँ। अब फिल्म रिलिज हुने कुरा भयो, अब जाने कि नजाने, जाने कि नजाने भन्ने कुरा भइरहेको थियो होइन। अनि फेरि अब उहाँसँग कुरा भयो, उहाँसँग कुरा हुँदाखेरि पनि दिदी आउनु पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो। मेरो श्रीमानले पनि होइन अहिले चाहिँ फेरि ट्रेन्ड नै रहेछ होइन, अब कलाकारहरू चाहिँ स्पेसल्ली फिल्म रिलिजमा उपस्थित हुने, अनि त्यो कारणले गरेर पनि जाने भन्ने फाइनल डिसिजन गऱ्यौँ। अब यात्रा त अब अलिकति गाह्रो नै छ होइन, 18-18 घन्टा फ्लाइटमा आउनुपर्छ। अब उस पनि ट्रान्जिट पनि 10 घन्टाको ट्रान्जिट थियो, तर पनि त्यो ट्रान्जिटभरि पनि म त भिडियो बनाउँदै आइरहेको थिएँ। परानको बिटिएसहरू पहिला हामीले खिचेकोहरू त्यो जसमा त एकदम ओभरवेल्म भइरहेको छु अहिले चाहिँ म। सबै अब केकी भनौँ, प्रवीणजी, हाम्रो महेश त्रिपाठी होइन, अनि सबैजनालाई अब निर्दादालाई त नसम्झिने कुरै भएन होइन, मदन दाई, यमन होइन। अनि म त हामी उता पनि विराटनगर पनि एक दुईचोटि जाने आउने जस्तो सिधुवामा सुटिङ गर्दाखेरि जाने आउने क्रममा त्यो सबै रिकल भइरहेको थियो क्या। अनि अब एकदमै एक्साइटेड छु, I am very much excited to see watch movie all तपाईँहरूसँग बसेर, दर्शकहरूसँग बसेर एकदम एक्साइटेड।